भारतको ओडिसामा रहेको कलिङ्ग इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत 21 वर्षीय प्रकृति लम्सालको शङ्कास्पद मृत्युले तरङ्ग सिर्जना गरेको छ। आइतबार साँझ आफ्नै होस्टेलमा मृत भेटिएकी प्रकृतिको मृत्युपूर्व आमासँगको अन्तिम कुराकानीले घटनालाई झन रहस्यमय बनाएको छ। उनका आफन्तका अनुसार सहपाठी एडविक श्रीवास्तवको मानसिक तनावका कारण प्रकृतिको मृत्यु भएको हुन सक्ने शङ्का गरिएको छ। श्रीवास्तवलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ भने प्रकृतिले यसअघि पनि श्रीवास्तव विरुद्ध विश्वविद्यालय प्रशासनमा उजुरी दिएकी थिइन्, जसमा कुनै कारवाही नभएको विद्यार्थीहरूको गुनासो छ। प्रकृतिको मृत्युको खबरले स्तब्ध भएका परिवारका सदस्यहरू, विशेष गरी उनकी आमा सरिता लम्सालको अवस्था चिन्ताजनक छ। घटनापछि विश्वविद्यालय प्रशासनले नेपाली विद्यार्थीमाथि गरेको कथित ज्यादती र 40,000 नेपाली विद्यार्थीलाई निशुल्क पढाइ दिएको भन्दै गरेको अपमानजनक व्यवहारको विरोधमा नेपालमा प्रदर्शन भएका छन्। नेपाली दूतावास दिल्लीले घटनाको गम्भीरतालाई ध्यानमा राखी भारत सरकारसँग कुराकानी गरिरहेको र विद्यार्थीको सुरक्षाको प्रत्याभूति गराउन पहल गरिरहेको छ। तर प्रकृतिको मृत्यु र नेपाली विद्यार्थीमाथि भएको कथित ज्यादतीको उच्च स्तरीय छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने र मृतक परिवारलाई न्याय दिनुपर्ने माग नेपाल सरकार सामु उठेको छ। प्रकृति लम्सालको रहस्यमय मृत्युले उच्च शिक्षा अध्ययनका लागि विदेशिने नेपाली विद्यार्थीहरूको सुरक्षा र कलेज प्रशासनको जिम्मेवारीबारे गम्भीर प्रश्न उठाएको छ। बुटोलकी लम्सालले आफूलाई मानसिक यातना दिइरहेको भन्दै कलेज प्रशासनलाई दुई पटक लिखित उजुरी दिएकी थिइन्। तर कलेजले उजुरीलाई बेवास्ता गर्दा आरोपी एडविक श्रीवास्तवलाई उन्मुक्ति मिल्यो र पटक पटकको धम्की र दुर्व्यवहारपछि लम्सालले आत्महत्या गरेको आशंका गरिएको छ। आरोपी श्रीवास्तवलाई प्रहरीले पक्राउ गरेको छ भने आत्महत्या उक्साहटको आरोपमा अनुसन्धान भइरहेको छ। तर कलेजको लापरवाही र घटनालाई ढाकछोप गर्न खोजेको आरोपले नेपाली विद्यार्थीहरूमाथि आक्रोश फैलिएको हो। घटनाको विरोधमा उत्रिएका विद्यार्थीहरूमाथि कलेज प्रशासनले दमन गरेको छ। यस घटनाले नेपाली विद्यार्थीको सुरक्षाको विषयलाई नयाँ चुनौती थपेको छ भने विदेशमा उच्च शिक्षा अध्ययन गर्ने नेपाली विद्यार्थीलाई सुरक्षित वातावरण प्रदान गर्ने जिम्मेवारी कसको हो भन्ने प्रश्न उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले घटनाप्रति चासो देखाएका छन् भने नेपाली दूतावासले घटनाको छानबिनमा सहयोग गरिरहेको छ। लम्सालको मृत्युको कारण पत्ता लगाउन पोस्टमार्टम र प्रहरी अनुसन्धान जारी छ। नेपाली विद्यार्थी प्रकृति लम्सालको घटनापछि भारतको ओडिसा स्थित कलिङ्ग इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा व्यापक आलोचना र विरोध भइरहेको छ। आइतबार आत्महत्या गरेकी लम्सालको मृत्युको जिम्मेवारी लिँदै कलेजले बुधबार दुई वरिष्ठ होस्टेल अधिकारी र अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयका एक वरिष्ठ प्रशासनिक अधिकारीलाई पूर्ण अनुसन्धानका लागि निलम्बन गरेको छ। कलेज प्रशासनले घटनाप्रति दुःख व्यक्त गर्दै यो कदम उठाएको जनाएको छ। तर आत्महत्या पूर्व लम्सालमाथि कलेज प्रशासनबाट भएको कथित अमानवीय व्यवहार र विद्यार्थीलाई निकाल्ने घटनाको तीव्र आलोचना भइरहेको छ। यस घटनापछि नेपाल सरकारले घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कानुनी कार्यवाहीको लागि कूटनीतिक पहल गरिरहेको छ।